भएन भने
स्वतन्त्र भन्ने विप्लवका साथीहरूको कुनै दिन हुने छैन।
अहिले यसो गर नि त राम्रो हुन्छ।
उहाँहरू आत्तिसक्नु भएको छ।
भोलि जनताले बनेको भएन भने बरु जनताले खिचिकन हामी बाहिर निकाल्न सक्छौँ।
उहाँहरू 30 गतेको चुनाव पछाडि जेठको 2-3 गते आउने चुनावी रिजल्ट पछाडि उहाँहरू गुमनाम हुनुहुनेछ, उहाँहरू हराउनु हुनेछ, उहाँहरूलाई खोज्नु पर्नेछ।
होइन
नेतालाई त्यसको लागि चिन राख्नु
र हामी माओवादी पार्टीका निर्वाचित उम्मेद्वारहरूले, जनप्रतिनिधिहरूले, आओ साथी हो, मिलेर काम गरौँ, आउनुहोस्, तपाईँहरू पनि चाहिँ यो विकास समृद्धिको लागि सहकार्य गर्नुहोस् भनेर हामीले सम्झाउनु पर्ने, खोज्नु पर्ने अवस्था हुनेछ।
त्यो चिन राख्नु पर्यो। अहिले हामीले नेता छोड्यौँ भने भोलि खोजेर कहाँ पाने? हो ठिक। नेता के चिनाउन हरिप्रसाद बुढा अनि गाउँपालिकाका अध्यक्ष माथि उहाँका रामकोटका सुखबहादुर बुढा
म यो भन्न चाहन्छु। आजको हाम्रो प्रदर्शन हाम्रो पार्टी कार्यकर्ताको नाम सबै चाहिँ आधारहरूले गर्दाखेरि हाम्रो गाउँ बस्तीमा गएर जनतासँग कार्यकर्तासँगको हाम्रो चुनावी भेटघाट कार्यक्रमले यो देखाइछौँ।
भनेपछि नेता हामी किन चिनाउन? मैले त यहाँ छ यहाँ छैन र मात्रै कम अब
मेरो जित भनेको माओवादी पार्टीको जित हो, मेरो जित भनेको जनताको जित हो, मेरो जित भनेको गरिखाने वर्गको जित हो, मेरो जित भनेको कृषकहरूको जित हो।
त्यहीमा हो, बिल्कुल त्यहीमा हो, त्यहीमा झप्पा झप
त्यस कारणले मेरो जितमा सबै सबै रमाउनेछौँ, खुसी हुनेछौँ र हामी सबै माओवादी पार्टी कार्यकर्ता र सम्पूर्ण उम्मेद्वारको जित हो यो भन्दै त्यस पछाडि हामी साँच्चीकै त्यो जितमा हामी खुसियाली मनाउनेछौँ।
यस्तै सरासर अब सरासरै छ अब
यो अपिल गर्दै हाम्रो
साइला भरे फर्काउनुहोस् हो त्यसो भए।
साइला भरै
हिँडे।
पार्टीको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरी तपाई सबै राङ्सीवासी दाजुभाइ तथा
अहिले यो सुन्ने होइन, सुन्ने जान्छ
होइन, हाम्रो
सुन्ने जान्छ यो
दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएका, बाहिर रहनुभएका, अलि गाउँभन्दा बाहिर रहनुभएका तपाई
गाउँपालिकाको अध्यक्षको नाम र नगरपालिकाको अध्यक्षको नाम भनिदिनु त।
वडा पुग्यो।
सबै मतदाताहरू 30 गतेको दिन सबै सक्रियतापूर्वक यहाँ सहभागी भएर हाम्रो पार्टीलाई, हाम्रो टिमलाई मतदान गरेर विजय बनाउनुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइ यही अन्त्य गर्छु।
सुखबहादुर बुढा गाउँपालिका अध्यक्ष, गाउँकोटका हुन् तिनी। पहिला वडा अध्यक्ष बिहा हुन्, अहिले गाउँपालिका अध्यक्ष उम्मेदवार उठेका छन्।
अभिवादन, लाल सलाम।
यहाँका हरिप्रसाद बुढा के हाम्रा।
त्यो कुरा जानकारी गरेका छौ।
अनुरोधमा चाहिँ छैन।
त्यो त मैले जहाँ भेटी भने
धन्यवाद। हाम्रो
जहाँ भने
जहाँ भेटी भने
परिवर्तन गाउँपालिकाका 2 नम्बर वार्डका अध्यक्षका उम्मेद्वार हरिप्रसाद
कोही काङ्ग्रेस पार्टीले के अरे विपक्षी पार्टीले आइकन किन पनि छन् गालामा खाने भने
हान्दिन गानी मोहन त हान्न
बुढामगर कमरेड पन्देलज्यू, उहाँको महत्त्वपूर्ण भनाइको लागि।
होइन, अहिले त हान्न सक्छन्।
र अवश्य पनि यहाँ उपस्थित राङ्सीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण मतदाताहरूले
हान्दिनन् त्यस्ता तिनले हाने भने हामी ठाउँ दिए यहाँ हुनौँ।
झन् तिम्रै घर नजिकै छन् भन्छन् नि, झन् तिम्रै घर नजिकै छन् भन्छन् नि।
गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेर परिवर्तन गाउँपालिकाका अध्यक्ष सुखबहादुर बुढामगर कमरेड खण्डन, यसै गरिकन उपाध्यक्ष कलादेवी खत्री र हाम्रो वार्ड अध्यक्ष हरिप्रसाद बुढामगर लगायत
नजिक त नजिक त घर भित्र आमा छोरी बाउ छोरा त अलग अलग पार्टी हुन्छ, घर नजिक भए के भयो?
तर नौ ढिक्कै छ।
सातैजनाको टिमलाई
फोटो खिचम भन्न आयो क्या,
मलाई
फोटो खिच्ने हौ।
अत्याधिक बहुमतले विजय गराउन यहाँहरू
सबै खिचम पनि आयो
अरे
आतुर भइसक्नु र
तिम्रो
जुन जस्तो बलेको मुहार तिम्रो
शुभचिन्तकहरू, पार्टी कार्यकर्ताहरू सबैलाई यहाँहरू सबै एक आपसमा सङ्गठित भएर आफ्नो गाउँ टोल र घरतिर लाग्नको निम्ति पनि म यहाँहरूलाई अनुरोध गर्दछु र आफ्नो ढङ्गले घर जानुभन्दा पनि सबै सरसल्लाह
हो कि होइन? जुन जस्तो हाँस त सन्चै। खै तिमी किन रिस्या छौ र हाँस तिमी?
उनले अहिले त
यस्तै मोबाइलमा तानेल छन् विदेशमा।
यहाँ नथाहा पाया हुई उहाँ थाहा हुन्छ बरु
म उसलाई पठाइदिन्छु, दिपकलाई पठाइदिन्छु, फोटो पठाइदिन्छु है।
उइटा
तिमीहरूको राम्रो साथ खिच्या छौ, पठाइदिन्छु।
हो।
आफै मलाई नपठाइदिने तानेल छन् क्या?
पठाए पनि हुन्छ, पठाए पनि हुन्छ।
हाँ पिर्ता मान्दैन हौ।
मान्दैन।
तिम्रो कसलाई पठाइदिने त?
मेरा छोरालाई पठाउने हो नि,
साथी छैन त, म आफै तानेल छन् कि?
टानेल्छन्।
आफै तानेल छन् नि। अलि नाम सर स्वाने बन्न लाग्छ हौ।
गर्छु र केही हेरिविक्षेप परेको छ भने पार्टीको तर्फबाट मैले त्यो अब उहाँहरूसँग मैले अब अलिकति चाहिँ क्षमा भएको छ, यो रिस राग नगर्नु होला भनेर मैले यसै मञ्चबाट विनम्र अनुरोध गर्दछु।
त्यो भएन, फुर्का अकबर गराउ। हो आइजाउ माको तिमी पनि फोटो खिचिदिन्छु।
हामी सबै एउटा राङ्सीवासी
फोटो कति वर्ष निकालिदिने हो?
50 वर्ष
दाजुभाइ दिदीबहिनी हौँ।
होइन, कति वर्षको देखाइदिने?
हामी आजभोलि चुनावी रौनकमा छौँ। 30 गतेपछि फेरि
50 वर्ष
50 वर्ष।
50 पुग्यो टमाटर।
तल्लो घर, उपल्लो घर, वहर सबै छरछिमेकी मिलेर
सान्जेलाई
सन्जयलाई कति वर्ष निकालिदिने?
गर्नुपर्छ र यो सबै कुरा यो चुनावलाई
कति त
होइन, फर्केर 16 वर्षको निकालिदिनु पर्यो।
लिएर इस्यु बनाएर चाहिँ ठुलो घटना।
कसलाई खिचिदिने रे? राम्रो गरे है, म फोटो खिचिदिन्छु है।
अतिथि आसन ग्रहण गर्नु अनुरोध गर्दछु।
कति राम्रो गर,
धन्यवाद।
यस्तो यस्तो गर, यस्तो गर,
यसै गरिकन परिवर्तन गाउँपालिका 2 नम्बर वार्डका वार्ड अध्यक्षका उम्मेद्वार हरिप्रसाद बुढामगर
यस्तो हो।
यस्तै लाल सलाम गर क्या, यस्तै
लाल सलाम गर।
ग्रहण गर्दछु।
मुठी मुठी मुठी।
धन्यवाद। यसै गरिकन वाइसिएल नेपाल केन्द्रीय अनुशासन विभागका सदस्य मोहन घरती मगर कमरेड पल्टनजीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु।
यस्तो र अब यस्तो। हाँ? के आयो रे?
धन्यवाद। यसै क्रममा कार्यक्रम सञ्चालकको तर्फबाट स्वीकार क्रान्तिकारी अभिवादन।
अर्को त
उपस्थित कमरेडहरू, मैले लामो भूमिका बाँध्ने छैन किनकि हामीसँग समय छोटो छ।
खै
तपाईँ हामी वैशाख 30 गतेदेखि स्थानीय तहको निर्वाचनमा हामी लागिसकेका छौँ।
के अब फेरि पहिला
अबको समय भनेको हामीलाई जम्मा 4 दिनको समय छ। त्यसपछि हामी 5 दिन पुग्दाको दिन हँसिया हातोडामा बिहान मध्याहमा मतदान गर्ने दिन आउँदैछ।
अन्त खिच्नु बेटा, खिच्नु बेटा।
त्यसैले गर्दाखेरि यो चुनावी सभालाई औपचारिक रूपमा सुरु गर्नको निम्ति, अगाडि बढाउनको निम्ति, यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निम्ति नेकपा माओवादी केन्द्र परिवर्तन गाउँपालिका 2 नम्बर
गर्ने मैले पनि गरम गरम नि म
तिन दुईटालाई गर्न के?
वडाका पार्टी अध्यक्ष खड्ग प्रसाद ओली कमरेड प्याङदेनलाई यो कार्यक्रमको सभापति आसन ग्रहण गरिदिन निम्ति अनुरोध गर्छु।
के?
धन्यवाद।
नन्न भाउजूको माया भनेर हालो क्या, नन्न भाउजूको माया भनेर।
यसै गरिकन म उहाँको आदेश अनुसार सभापतिको आदेश।